वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा नमन गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु र यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो बिहानीको नमन प्रणाम छ। सबैलाई स्वागत छ। श्रीमद् भागवत चौथो स्कन्ध अन्तिम अध्याय 31औं अध्याय चारवटा श्लोकहरू भएका छन्। मैत्रेयजीले विदुरजीलाई यो ज्ञानको गंगा प्रवाहित गर्दै यो कथा श्रवण गराउँदै प्रचेताहरूको यो प्रसङ्गका साथमा विदुरजी र मैत्रेयजीको यो वार्तालाप पनि पूर्ण हुन्छ। यसैका साथमा यो वार्तालाप के हुन्छ? पूर्ण हुन्छ। फेरि विदुरजी हस्तिनापुर प्रस्थान गर्नुहुन्छ। अनि यहाँनिर सम्झाउँदै हुनुहुन्छ, प्रचेताहरूले पश्चिम दिशातिर गएर समुद्रको किनारामा कहाँ गए? जहाँ एक सिद्ध ऋषि जाजली नाम गरेका ऋषिले तपस्या गरेर आफ्नो सिद्धि प्राप्त गरेका थिए, त्यही स्थानमा आफ्नो मनलाई नियन्त्रित गरिकन, आफ्ना इन्द्रियहरूलाई नियन्त्रित गरिकन ध्यानस्थ ध्यानस्थ भएका। ध्यानस्थको अर्थ हुन्छ आफ्नो मनलाई परमात्मामा केन्द्रित गरेर। एक मन हुन्छ, बुद्धि हुन्छ, जो संसारतिर बगेको हुन्छ, होइन? हामीले आफ्ना चारैतिर व्यवहार हेर्दछौँ। यो व्यवहार, सांसारिक व्यवहार भनेको के हो? संसारतिर भोगका लागि लागेको छ। अर्को हुन्छ हामीले आफ्नो मनलाई निर्मल गरेर भगवानतिर केन्द्रित गर्यौँ, बास। यही अवस्था प्राप्त गर जहाँ पनि जुनसुकै कथाको, जुनसुकै पुराणको, जुनसुकै पूजाको, जुनसुकै पद्धतिको एकै लक्ष्य हो कि हाम्रो मन भन्नुहोस्, अन्तःकरण भन्नुहोस्, चित्त भन्नुहोस्, बुद्धि भन्नुहोस्, इन्द्रियहरू भन्नुहोस्, यी सबै शुद्ध भएर यी परमात्मातिर लाग्नेवाला हो भने एकै कुरा हो बस, हैन? अब यति बुझ्नुभयो हजुरले भनेपछि सारा पद्धति बुझियो, सारा पद्धतिको रहस्य बुझियो। एक वाक्य यदि हजुरले बुझ्नुभयो के सबैको लक्ष्य चित्तको शुद्धि गर्नु अनि शुद्ध भएको चित्त परमात्मातिर उन्मुख हुनु, बस बस यही हो। प्रत्येक व्रत, उपवास, त्योहार जति पनि हुन् एक मात्र अब यसैलाई मान्दैनन् होइन, अरू सब मान्छन्, यही मान्दैनन् कुरा है। मनलाई परमात्मातिर नलगाएर हाम्रो मन कतातिर हुन्छ, फेरि पनि संसारैकातिर हुन्छ, बस यत्तिकै त फरक हो। अच्छा, अब यस्तो अवस्थामा रहेका प्रचेताहरूलाई नारदजीले देख्नुभयो। नारदजी आउनुभयो। नारदजी आएको देखेर सबैले प्रणाम गरे। यो प्रसङ्ग मैले हजुरहरूलाई सुनाएको जस्तो छ। अब 31औं अध्यायमा हजुरले पाँचौं श्लोकमा हजुरले ध्यान दिनुहोला। यो पाँचौं श्लोकलाई उच्चारण गरौँ। अब नारदजी आउनुभयो है। प्रचेतस ऊचु स्वागतम ते सुरर्षेद्य दिष्ट्यानो दर्शनं गतः तव चङ्क्रमणं ब्रह्मन् न भयाय यथा रवे। हे देवर्षि, हजुर त जसरी सूर्यले सारा संसारलाई प्रकाश दिन, कर्ममा प्रवृत्त गर्न हिँडिरहनु भएको छ, त्यस्तै हजुरले पनि यो संसारलाई मार्गदर्शन गर्न हिँडिरहनुहुन्छ। हजुरलाई हामी स्वागत गर्दछौँ। स्वागतम ते सुरर्षे। हे सुरऋषे, सुरऋषे सुरर्षे भए हे देवर्षि। देवर्षिमा देव भनेको सुरको अर्थ हो। हे सुरर्षे भन्नु, हे देवर्षे भन्नु एकै कुरा हो। हे देवताहरूका ऋषि या देवताहरूमा ऋषि, हे नारदजी, स्वागतम ते हजुरको स्वागत छ। अद्य आज हैन, अद्य आज, दिष्ट्या नो दर्शनम गतः। दिष्ट्या शब्द छ भाग्यले, प्रारब्धले, दैवले, कृपाले, ईश्वरका कारणले। यदि अर्थ जे अर्थ लगाउनुहुन्छ, यो एक दिष्ट्याको अर्थ भयो है। हजुर एक लगाउनुहोस् अर्थ। दैवले भन्नुहुन्छ त्यो ठिक छ, भाग्यले भन्नुहुन्छ ठिक छ, प्रारब्धले भन्नुहुन्छ, एकै कुरा हुन् कि यी सबै। संसारमा शब्दहरूको चक्र बहुत घुमेको छ, शब्दमा बहुत घुमेका छन् अनि बहुतलाई घुमाएको छ, यो यस्तो हो यस्तो हो भनेर। दिष्ट्या भाग्यले, नो दर्शनम गतः हामीहरूलाई हजुरको दर्शन यो गतः प्राप्त भयो हैन, या हाम्रा भाग्यले हजुर यहाँ पुग्नु भयो। अब यो अर्थ अलग अलग भनिसके मैले। तव चंक्रमणम, चंक्रमणम जो चक्रका जस्तै हजुर घुमिरहनुहुन्छ, हजुरको यो जो भ्रमण छ, चंक्रमणम भ्रमणम, ब्रह्मन भनेर फेरि यहाँ ब्रह्मन पनि भनियो, हे ब्रह्मर्षि। अभयाय हजुरको घुमाई, हजुरको भ्रमण के हुन्छ? अभयाय भयबाट हटाउन, अभय प्रदान गर्न, यथा रवे जसरी सूर्यले भ्रमण गर्दै के छर्नुहुन्छ? प्रकाश छर्नुहुन्छ। यो प्रकाशमा हामीलाई सबभन्दा पहिले के प्राप्त हुन्छ? अभय प्राप्त हुन्छ। अभय किन? रात्रिमा अँध्यारोमा डर लाग्छ हैन, भय लाग्छ नि त। सूर्य आउनुभयो भने सूर्यले प्रकाश दिनुहुन्छ अनि प्रकाशका साथमा अर्को शब्द भन्नु ज्ञान दिनुहुन्छ। अनि यो ज्ञानले अज्ञान हट्छ, भय हट्छ। त्यसैले अभयाय हैन, अभय, अभय हजुरले प्रदान गर्नुहुन्छ जसरी सूर्यले प्रदान गर्नुहुन्छ। यदादिष्टं भगवता शिवेन धोक्षजेन च तद्गृहे सुप्रसक्तानां प्रायशः क्षपितं प्रभो। हे प्रभु, भगवान शिवले, भगवान विष्णुले हामीलाई उपदेश दिएका थिए, तर हामीलाई भगवान शिवले उपदेश दिनुभयो, भगवान विष्णुले उपदेश दिनुभयो, यति सबैले उपदेश दिएर पनि हामीले यो बिर्स्यौँ। तर यहाँ एउटा शब्द याद राख्नुहोस्, बिर्सने कारण के हो? यस्तो उपदेश हामी किन भुल्यौँ भनेपछि हामी गृहस्थ आश्रममा भुल्यौँ त भगवानको उपदेश पनि हामी बिर्सेर गयौँ। मन भएन नि त उपदेशतिर। भगवानले भन्नुभयो 10 लाख वर्षसम्म भोग भोग भोगैमा रहे हैन, त्यसपछि मलाई प्राप्त हुनेछौ भनेर पनि त भन्नुभयो नि त। मबाट मन नहटाउनु भनेर पनि भन्नुभयो, तर हटाए। त यहाँ अब याद आयो, अब याद आयो त हामीले राज्य त्याग गरिदियौँ। हे ऋषि, हजुर यहाँ पुग्नु भएको छ। यसलाई हेर्नुहोस् है, यदादिष्टम, जो जो उपदेश हामीलाई गर्नुभयो, आदिष्टम, आदिष्ट आदेश हो है, हैन, आदिष्टको अर्थ हो आदेश। अब यहाँनिर आदेशको ठाउँमा अलिकति राम्रो भाषा प्रयोग गरौँ, उपदेश वा भगवानको आज्ञा। अब सिधा अर्थमा त भगवानले आदेश दिनुभएको, अब आदेश दिनुभएको त किन मान्नु भएन, यो पनि कुरा आउला। उपदेश भन्नाले ज्ञान भयो है। त भगवानले उपदेश दिनुभएको थियो, भगवता, भगवानले, को कोले? शिवेन। अच्छा, जहाँ यो च आउँछ नि, अन्तिममा च छ नि, यसको मतलब कुनै दुईको कुरा भइरहेको छ वा दुईभन्दा ज्यादाको कुरा भइरहेको छ। यहाँ कसले हामीलाई उपदेश दिनुभयो हेर्नुहोस्, शिवेन अधोक्षजेन च, च भन्नाले के आयो? र। भगवान शिवले उपदेश दिनुभयो, साथमा अधोक्षज भन्नाले भगवान विष्णुले उपदेश दिनुभयो। तर तद गृहेषु प्रसक्तानाम, गृहेषु घरैमा, प्रसक्तानाम फसेका कारणले हैन। अनि यहाँ आउनुभयो घरैमा फसेका कारणले भनेर गुर्जो पानी लिएर माताजी यहाँ पुग्नुभयो। अब तब मैले भने म पनि घरैमा फसेँ, तर मलाई त यति घरबाट यति स्वतन्त्रता छ, कुनै डिमान्ड छैन, कुनै माग छैन। म त भन्छु यस्तै जीवन हजुरहरू सबैको होस्। यो जीवनभरिमा एक पनि माग प्राप्त नभएको व्यक्ति म हुला है। अब हजुरहरूले पनि ज्यादा माग अब नगर्नुहोस्, डिमान्ड नराख्नु। त्यस कारणले मेरो जीवन सुखी भएको मध्ये पनि मैले ठान्दछु। गृहस्थाश्रम त यो दुवैले गाडी चल्ने हो नि, एक्लैले त चल्दैन। त म यो मार्गमा यदि आज छु हैन, जब हामीले विभिन्न प्रकारका सुख सुविधाहरू सबै छोडिदियौँ, त्यसका पछि लागेनौँ, यसमा एक्लैको हात हुँदैन नि त, दुवैको हो। यो अवस्था ठिक छ भनेमा हामी मार्गमा जान सक्छौँ।
हजुरहरू यदि अध्यात्ममा लाग्नु भएको छ, भागवत पढिराख्नु भएको छ, हैन, अब यो बेलामा हजुरका साथवालाले साथ दिएन भने त सम्भव हुँदैन नि त, हैन? हुन्छ हुन्छ, पढ एकछिन, केही छैन, म पनि पढ्छु, बरु सामान्य देखिँदैन, साइडबाट म सुन्छु भन्नेवाला पनि धेरै हुनुहुन्छ नि त। ल, यो जीवनको गाडी, गृहस्थ आश्रमको गाडी दुवैको एक मार्गका दिशामा हामी यो गयौँ, लम्कियो भने फेरि अगाडिसम्म जान्छ। एकले पूर्व तान्यो, एकले पश्चिम तान्यो भनेर हुँदैन, एकै दिशामा। त यस्तो भगवत कृपाले हजुरहरूको चाहनाले हामीहरूको गाडी, हामीहरूका दुवै पाङ्रा यी एकै दिशामा लम्केका छन्। ल, भगवानलाई यसैका द्वारा धन्यवाद। हजुरहरूको माया प्रसाद यो जो हजुरहरूले चाहनुहुन्छ नि, मनमा जो चाहना हुन्छ नि, यस्तै हामी भागवत पढिरहौँ भने त्यो कहीँ न कहीँ भगवानका माध्यमले हामीमा पनि पुग्छ कि हजुरहरूको आशीर्वाद, प्रेम, सद्भावना, शुभभाव, त्यसले पनि बल मिल्छ। त राम्रो भयो, राम्रै चलिरहेको छ। त यहाँ गृहेषु प्रसक्तानाम, हे प्रभु हामी त घरको आसक्तिमा फस्यौँ भन्नुहुन्छ प्रचेताहरू। अनि मलाई चाहिँ फस्न दिनु भएन है, राम्रै गर्नुभएको छ। तद गृहेषु प्रसक्तानाम, घरमा फसेका हामी प्रायशः, प्रायशः भनेको चाहिँ जम्मै त भुलेका छैनौँ, प्रायशः क्षपितम प्रभो, क्षपितम, क्षपितम किम विस्मृतम, क्षपितमलाई यहाँ भनियो विस्मृतम, हामी बिर्सेर गयौँ, यो कुरालाई भुलिसक्यौँ। अर्को यो जो क्षपितम अर्थ छ, हामी भन्न त भन्यौँ यहाँनिर अर्थ हजुरका लागि मैले लगाएँ बिर्स्यौँ भनेर, तर क्षपितमको अर्थ के भयो? भगवानले हामीलाई उपदेश दियो। क्षप शब्द जहाँ आउँछ नि, क्षपितमको अर्थ यदि यहाँनिर लगाएको नगर्ने हो, शब्दका अर्थमा जाने हो भने क्षपितमको अर्थ भयो यसरी क्षेपण। के अर्थ भयो? क्षेपण, हैन? यसलाई क्षपितम भन्यो। त भाव के भयो? भगवानले त हामीलाई उपदेश गर्नु भएकै हो, तर हामीले त्यो ज्ञानलाई पर फालिदियौँ, यो अर्थ जान्छ है। नभए यहाँनिर सजिलो अहिले अर्थ लगाउनुहोस्, भगवानले हामीलाई उपदेश गर्नुभयो तर हामीले ध्यान दिएनौँ, हामी बिर्स्यौँ, यो अर्थमा। तन्नः प्रद्योतयाध्यात्म ज्ञानं तत्त्वार्थदर्शनं येनाञ्जसा तरिष्यामो दुस्तरं भवसागरम्। अब हजुर जो आउनु भएको छ, हजुर आएका कारणले अब हामीलाई लाग्छ यो हाम्रो निम्न लागेको यो जो दीपक छ ज्ञानको, यसलाई हजुरले प्रकाशित गरिदिनुहुन्छ। अनि जब हजुरले ज्ञानको यो ज्योति हाम्रा सामुन्ने प्रकाशित गरिदिनुहुन्छ त हामीलाई यो थाहा छ, हामीमा यो विश्वास छ, यो संसार सागरलाई पार तर्न जो हामी यहाँ आएका छौँ, अब हामी यस संसार सागरलाई सजिलै पार तर्न सक्नेछौँ, है, सजिलै पार तर्न सक्नेछौँ। तन्नः, तन्नः तत् हामी बिर्सेका ज्ञानलाई बिर्सेका हामीहरूलाई प्रद्योतय, प्रद्योतय प्र राम्ररी द्योतय प्रकाशित गरिदिनुहोस्। केलाई? अध्यात्म ज्ञानम, यो जो अध्यात्मको ज्ञान छ। अच्छा, यो अध्यात्म भन्ने बित्तिकै हजुरले ज्यादा टेन्सन नलिनुहोस् है। अध्यात्म भन्नाले, अधिआत्म भन्नाले यो भित्रको मनको, चित्तको, हैन, यो ज्ञानलाई अध्यात्मको रूपमा लिनुहोस्। जो मनमा छ, जो अन्तःकरणमा छ है, मन अन्तःकरणसँग सम्बन्धित यो जो ज्ञान छ, यसमा तत्त्वार्थ दर्शनम, यो तत्त्वको अर्थलाई दर्शन गराउने वाला अध्यात्म ज्ञान। तत्त्व भन्नाले एकदमै जो परमार्थ छ, सो श्रेष्ठ तत्त्व छ, त्यसको अर्थ भन्नाले त्यसको तत्त्वलाई, तत्त्वको तत्त्वलाई दर्शन गराउने वाला, यो दर्शन माने देखाउने वाला, भेटाउने वाला, साक्षात्कार गराउने वाला यो जो ज्ञान छ हामीमा जगाइदिनुहोस्। येन जुन ज्ञानका द्वारा अन्जसा तरिष्यामः, अन्जसा सुगमतया सजिलै तरिष्यामः हामी तरेर जानेछौँ। केलाई तरेर जानेछौँ? दुस्तरम भवसागरम, यो तर्न नसकिने यो जो भवसागर छ यसलाई हजुरका ज्ञानको कृपाले सजिलै तरेर जानेछौँ। त्यही यहाँ मैत्रेयजीले कथा सुनाइराख्नु भएको छ। विदुरजी, मैत्रेय उवाच, हे विदुरजी सुन्नुहोस्। जब यस प्रकारले प्रचेताहरूले यो जति कुरा यी सुनेका थिए, यसपछि प्रचेताहरूका द्वारा जति कुरा सुनेका थिए नारदजीले प्रचेताहरूलाई उत्तर दिनुहुन्छ। मैत्रेय उवाच इति प्रचेतसां पृष्टो भगवान् नारदो मुनिः भगवत्युत्तम श्लोक आविष्टात्मा ब्रवीन् नृपान्। इति यस प्रकारले प्रचेतसां पृष्टः प्रचेताहरूका द्वारा सोधिएका हैन जति पनि प्रश्नहरू थिए या जुन कुरा सोध्नुभयो। अब प्रचेता भन्नाले हजुरहरूलाई मैले अझ सम्झाउनु पर्यो कि कतिवटा प्रचेता थिए हैन? औँलाले देखाउन सक्नुहुन्छ? हजार, 10,000, लाख, कति प्रचेता थिए? औँलाले देखाउन सक्नुहुन्छ? निराजी, छायाजी, 10, ओके है। कति प्रचेता थिए? 10। अब कसका पुत्र भनेपछि त यहाँ हजुरले देखाउन सक्नुहुन्न, प्राचीन बर्हीका पुत्र। यी 10वटा पुत्र, दसैँवटा पुत्रलाई भगवानको आज्ञानुसार ती मारिसा नामकी कन्या प्राप्त भई। अनि त्यसबाट दक्ष महाराजको पुनः जन्म भयो है, पुनः जन्म भयो। पुनः शब्द राखिदिए ताकि हजुरलाई कुनै मनमा शङ्का इत्यादि नरहोस्। फेरि यो अनि अब यसलाई पढौँ। इति प्रचेतसां पृष्ठः, यस प्रकारले प्रचेताहरूद्वारा सोधिएका भगवान नारदो मुनि, भगवान शब्द दिएको छ। भगवान किनकि ऐश्वर्यले युक्त भएकालाई भगवान भनिन्छ। भगवान नारदो मुनि भगवत्युत्तम श्लोक, कस्ता भगवान, कस्ता यस्ता नारद मुनि। अब यहाँ जो भगवान श्री कृष्णमा नै आविष्ट आत्मा, जसले आफ्नो मन आत्मा चित्तलाई अन्तःकरणलाई लगाइदिएको छ, यस्ता नारद मुनिले अब्रवीत नृपान, नृपान अब्रवीत, ती नृपान भनेको छ है यहाँ। नृपान राजाहरूलाई, ती दसैँवटा राजा हुन् नि त प्रचेताहरू, दसैँवटा राजा, ती दसैँवटा राजाहरूलाई अब्रवीत यस प्रकारले भन्नुभयो। अब नारदजीले के भन्नुभयो हेर्नुहोस्। नारद उवाच तज्जन्म तानि कर्माणि तदायुस्तद्मनोवचः नृणां येनेह विश्वात्मा सेव्यते हरिरीश्वरः। हामीले आफ्नो जीवनलाई धन्य बनाउनु छ। जीवन धन्य कसरी हुन्छ भन्ने प्रश्नमा एक घडी, एक छिन, एक समय जुन बेला पनि हामीले भगवानको नाम स्मरण गर्दछौँ त्यो नाम धन्य हुन्छ, त्यो समय धन्य हुन्छ, त्यो कर्म धन्य हुन्छ। एक छिनका लागि पनि जहाँ हामीले भगवानलाई स्मरण गर्न सक्यौँ त्यो समय धन्य। तज्जन्म, त्यो जन्म धन्य छ, हैन? त्यो जन्म धन्य छ। धन्य भन्नु, सफल भन्नु। तानि कर्माणि, ती कर्महरू पनि धन्य छन्, सफल छन्। तदायु, त्यो आयु, त्यो जीवन पनि धन्य छ। तन मनः, त्यो मन पनि धन्य छ, सफल छ। तत् वचः, त्यो वचन पनि धन्य छ, सफल छ। नृणाम येन इह, मानिसहरूले जुन यी विभिन्न साधनका द्वारा इह यो संसारमा विश्वात्मा सेव्यते हरि ईश्वर, विश्वात्माको रूपमा रहे, यो संसारको आत्माका रूपमा रहेका हरि ईश्वर सर्वेश्वर श्री हरिलाई सेवन गर्दछन्, त्यो वाला समय धन्य छ। सेवनको अर्थ अब यहाँनिर सेवा लिनुस्, वचनका द्वारा सेवा, मनका द्वारा सेवा, त्यो जन्म कर्म आयु मन वचन आदि त्यही धन्य हो जुन बेला भगवानको सेवा गरिन्छ। सेवाका त विभिन्न प्रकारहरू रहे नि त। हजुरले प्रणाम गर्नु सेवा हो, कहीँनिर पूजा आजा गर्नु सेवा हो, मनमा चिन्तन गर्नु पनि सेवा हो, भगवानका कथाहरूलाई स्मरण गर्नु पनि सेवा हो। सेवाको एक अर्थमा नलैजानु होला, हैन? मनमा चिन्तन पनि, भगवानको चिन्तन चलिरहनु पनि सेवा हो। हजुरले कहीँ बाहिरी आफ्नो कर्म गर्दै हुनुहुन्छ, कर्म गर्दाखेरि कहीँनिर सामानको खरिद बिक्री गर्नुहुन्छ, भोजन पकाउनुहुन्छ, भोजन पकाउने बेलामा भान्साका तयारी गर्नुहुन्छ, सबै बेलामा यो भगवानका लागि भगवानकै कृपाले म गरिरहेको छु भन्ने भावना गर्नुभयो भने के बिग्रियो र, हैन? हजुरको घरमा खाना बिग्रिने होइन, हजुरको पसलमा सामग्री खरिद बिक्रीमा केही घाटा पर्ने होइन, हैन? त यो सबै लाभै होला, यो जन्मकै लाभ होला, यो सम्पूर्ण कर्म भगवतमय हुन्छ। फेरि मात्र पूजाले पूर्ति हुँदैन नि। एकछिन मैले बिहानीको बेलामा भगवानका मन्दिरका सामुन्ने घन्टी बजाए, एक बत्ती जलाइदिए, म धार्मिक हुँ, म धार्मिक प्रवृत्तिको हुँ, यसो होइन, हैन? हजुरको बिहानदेखि साँझसम्म जे जे कर्म गर्नुहुन्छ, जहाँ जहाँ कर्म गर्नुहुन्छ, जस्तो जस्तो कर्म गर्नुहुन्छ, सबैमा भगवत भाव रहोस् के। बस यही त पूजा हो। मात्र पूजा गरेर हामीले टीका लगाएर मात्रै हुँदैन। भगवत भाव रहोस्, हृदयमा भगवानको चिन्तन सदा रहोस्, यही सेवा हो। यही यहाँ नारदजीले भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। किम जन्म भिस्त्रिभिर्वेह शौक्ल सावित्रयाजिकैः कर्मभिर्वात्रयी प्रोक्तैः पुंसोऽपि विबुधायुषा। अनि जसले भगवानलाई प्राप्त गर्ने प्रयास गरेन, माता पिता भन्नुहोला हामी धेरै पवित्र छौँ, हामीले राम्रो कर्म गर्यौँ त हामीले यस्ता संस्कार गर्यौँ, हामीले लामो आयु प्राप्त गर्यौँ, यसको केही लाभ छैन। जहाँ हामीले भगवानलाई साक्षात्कार गर्ने, प्राप्त गर्ने, अनुभव गर्ने, सेवा गर्ने हामीले समय दिएनौँ, अवसर दिएनौँ, त्यस्तो प्रयास गरेनौँ। किम जन्मभि त्रिभिर्वा इह, किम जन्मभि त्रिभिर्वा इव, यो तीनै प्रकारका जो जन्म आदि छन्, हैन? अब तीनै प्रकारका जन्म भन्नाले एक जन्म त भयो माता पिताका द्वारा, एक जन्म भयो गुरुका द्वारा दीक्षा दिएर, एक जन्म भयो यज्ञमा पनि दीक्षा लिन्छ। यज्ञादि गर्ने बेलामा, यो दीक्षा लिने बेलामा, यी सब जन्म हुन्। किम जन्मभिर त्रिभिर्वा इह शौक्ल सावित्र याज्ञिकैः। यहाँ हेर्नुहोस्, शौक्ल, शौक्ल भन्नाले एकदमै शुक्ल पवित्र माता पिताबाट जन्म जो लियो, सावित्र भन्नाले यज्ञोपवीत संस्कारबाट जो जन्म लियो, याज्ञिकै यज्ञ गर्न बस्छौँ, जनेऊ फेर्छौँ, त्यहाँ भगवानको मन्त्रको दीक्षा हामीले लियौँ, त्यो यज्ञका लागि। दीक्षाका पनि प्रकार हुन्छन् है। दीक्षाका प्रकार भए, के प्रकार भए? एक त जब हामी हाम्रो यहाँ यस्तो चलन छ, हजुरहरूलाई बडा बताउँ म राम्रो कुरा। हाम्रो यहाँ यस्तो चलन छ। अब एक त यज्ञोपवीत बच्चाको हुनेवाला त हजुरहरू सबैलाई थाहा छ। अब हजुरले ब्राह्मणको कोही बच्चा छ भने 8 वर्षमा यज्ञोपवीत गर्नुपर्छ है भन्नेवाला नियम छ। 8, 12 त अधिकतम यस्तो छ, 16 वर्षपछि, 16 वर्षभित्र यज्ञोपवीत गरिसक्नुपर्छ 8 वर्षदेखि, किनकि 8 वर्षभन्दा सानो बच्चाले यदि सम्हाल्न सक्छ भने राम्रै हो, होइन? अब सम्हाल्न सकेन भने 16 वर्षका भित्र गरिदिनु भन्यो। अब यो एकदमै ठुलो भएर जो हामी तडक भडक जो गर्छौँ, अब त्यो तडक भडकै ठिक छ पछिवाला यज्ञोपवीतमा, जो दुनियाँभरको नाच गाना डान्स होइन, अनि त्यो डिजे नबजाएर त आजभोलिको यज्ञोपवीतै हुँदैन। कहाँ कहाँ ती वेदका मन्त्र, गायत्री मन्त्र, कहाँ मन्त्र। अब पछिवालामा त मलाई लाग्छ कि यो जो डिजे भिजे आएर यो नाच्न थाले, अनेक किसिमको पाल्टी वाल्टी गिफ्ट सिफ्ट भयो, त्यो ठिकै छ जस्तो लाग्यो, किनकि त्यसको केही अर्थ छैन। मजा गर होइन, अनि इन्जोय गर, भइहाल्यो। त जो वास्तवमा बालकलाई शिशुपनामा दिनुपर्ने हो ज्ञान, त्यो चाहिँ वास्तवमा यज्ञोपवीत हो। त्यसका लागि फेरि अधिकारी बन्छ विभिन्न शास्त्रहरू पढ्न, ज्ञान लिन इत्यादिको। अच्छा, मैले भन्न खोजेको कुरा यहाँ के हो भने आमा दिदीबहिनीहरूको पनि एउटा यस्तो हाम्रो यहाँ चलन छ। अब हजुरहरूलाई यही सङ्केत मैले गरेको, यो जो पुरुष बच्चाको त जो पुत्र छ उसको त यज्ञोपवीतबाट दीक्षा भयो है। अब छोरीबेटीहरूको के हुन्छ, उनीहरूको दीक्षा कहाँ भयो भन्नेवाला कुरा हजुरलाई सम्झनु होला। त यो एउटा यो परम्परा शास्त्रमा छ, जब कन्याको विवाह हुन्छ, विवाहका बेलामा गुरु मन्त्र वा दीक्षा मन्त्र दिने चलन छ हाम्रो यहाँ। अब हजुरका यहाँ अन्य ठाउँमा, हाम्रो यहाँ भन्नाले यो सुदूरपश्चिम कर्णाली हुनसक्छ, मलाई अब धेरै अब म त्यति कर्मकाण्डमा व्यस्त नहुने हुनाले होइन, मलाई त्यति थाहा छैन कहाँ कहाँ यस्तो नियम छ। तर यतातिर सुदूर कर्णालीमा, सुदूर पश्चिमाञ्चलमा यो छ यहाँ कि जुन बेला विवाह हुन्छ, विवाहका बेलामा अब त्यहाँ अन्य बाहिरका गुरुबाट कमै गर्छन्, आफ्नै श्वसुरबाट, किनकि आफ्नो परम्परा रहोस् भन्ने है। अब या त आफ्नै गुरु भए त्यसका द्वारा पनि जो विवाह हुन लागेकी कन्या छ, विवाह पछि अब पतिका साथमा पत्नीत्वलाई स्वीकार गर्दैछन्, त्यहाँनिर यो दीक्षा मन्त्र प्रदान गर्ने गरिन्छ है। यो यहाँको चलन छ। अनि हजुर अब त्यो गायत्री भनेर भनिन्छ है, त्यहाँनिर दीक्षा गायत्री भनेर भनिन्छ। अब अलग अलग ठाउँमा होला, धेरै ठाउँमा अब कसैले अम्बे अम्बिके भन्नेवाला मन्त्र पनि माताजीहरूलाई दिन्छन् होला। अनि अधिकांशतया श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमशिनो व्यात्तम ईष्णनिखाण मम खान सर्वलोकम मयि खान भन्नेवाला यो दिव्य मन्त्र त्यहाँनिर दिइन्छ। यस्तो परम्परा छ हाम्रो यहाँ है। त दीक्षा पुत्रको पनि हुन्छ, पुत्रीको पनि हुन्छ। पुत्रको उपनयनका द्वारा अनि पुत्रीको विवाहका बेलामा। अनि अब आयो त जनेऊ कहाँ लगाउँछ, होइन? पुत्रले त जनेऊ लगाउँछ, पुत्रीको के त विवाहपछि हजुरहरूले देख्नुहोला, विवाहपछि जो विवाहिता जो कन्या छ, अब विवाह भइसकेपछि उनीहरूले पनि गलामा यो सूत्र लगाउँछन् है, सूत्र लगाउँछन्, जसलाई हाम्रो यहाँ दुब्धाको भनेर भन्छन्, होइन? अनि त्यो अब यो दुब्धाको पनि त्यो लगाउँछन्, होइन? विभिन्न सूत्रहरू मन्त्रेर त्यहाँ लगाइन्छ। अब यो जो हाम्रो यज्ञोपवीत संस्कार जनेऊ पूर्णिमा आदिमा हाम्रो जनेऊ अभिमन्त्रित हुन्छ भने, होइन, हाम्रो जनेऊ अभिमन्त्रित हुन्छ भने माताजीहरूको जो जनेऊ छ, जो दुब्धाको भनेर भनिन्छ, यो गौराष्टमीका दिनमा जो गौरा पर्व मनाइन्छ त्यस बेला उनीहरूको जनेऊको रूपमा रहेको दुब्धाको अभिमन्त्रित गरिन्छ है। यो हजुरहरूलाई मैले जानकारी गराएँ है, केही न केही कुरा त हजुरले जान्नुभयो होला। यसलाई यो हामीहरूको जो संस्कार र संस्कृति छ यसलाई पनि यसैका माध्यमले मैले हजुरहरूलाई यो निवेदन गरेँ है। त यो हाम्रो यहाँ लगाउने चलन यो छ। फेरि यहाँहरूले धेरै समय समयमा यसका बारेमा हजुरहरूले यहाँ इन्दिरा बोहराजी हुनुहुन्छ, उहाँसँग सोध्नुहोला, कमला पाण्डेजी, छाया पाण्डेजी उहाँहरू हुनुहुन्छ, उहाँहरूले अझ राम्ररी यसलाई बताउनुहोला। फेरि लक्ष्मी जोशीजी हुनुहुन्छ, होइन? इन्दिरा बोहराजी उहाँहरूले त फेरि यसका बारेमा के के गर्छन्, के फागहरू के के गाउनेवाला यो सम्बन्धित है, उहाँहरू जानकार पनि हुनुहुन्छ। छायाजी पनि हुनुहुन्छ जस्तो लाग्यो। को को? इन्दिरा बोहराजी, छायाजी अनि हाम्रो लक्ष्मी जोशीजी यहाँ हुनुहुन्न है, लगायतका अरू अरू पनि यसमा। अच्छा, अझ मैले नाम याद आयो, मैले भनिनँ भने फेरि उहाँले त पुस्तकै लेख्नु भएको छ हाम्रो निर्मला भट्टजीले है। अनि यसमा साथ दिनुभएको सरस्वती देवी भट्टजी जो यहाँ आइरहनुहुन्छ तर उहाँ कहिले बाहिर आउनुहुन्न, उहाँहरूले यो वाला संस्कृति जगेर्ना गर्नमा धेरै योगदान दिनुभएको छ समाजलाई। यस्तो पनि स्मरण गर्नुपर्छ भनेको के यस्ता कुरालाई पनि धेरैजना हुनुहुन्छ। मैले कसैको यहाँ नाम नलिए होला, अरू पनि हुनुहोला है। यस्तो यस्तो हाम्रो यहाँको यस्तो संस्कृति हो। शौक्ल सावित्र याज्ञिकै त तीन प्रकारको जन्म दीक्षाको भयो। एउटा माता पिताकाबाट जन्म, अनि एउटा गायत्री मन्त्र, एउटा यज्ञको अधिकारी, हैन? अनि यस प्रकारले हाम्रो यहाँ स्त्री पुरुष दुवैलाई यज्ञका अधिकारीको रूपमा संस्कारित गर्न यस्ता परम्पराहरू छन्। अब के परम्परा? वान डे विवाह भन्छन्, केटावाला लिएर आउँदा आउँदा 2 बजाइदिन्छन्, अलिकति त्यो फोटो खिच्नेवालाले 2 घन्टा लगाइदिन्छ, फोटोवालाले धक्कामुक्की गरेर पण्डितलाई कर्मै गर्न दिँदैन। 4 बजे त हाम्रो फिर्ता हुने समय भयो, हामी जाउँ जाउँ भन्छन्, गइहाल्छन्। अब संस्कारहरू त यी हराउँदै गए नि त। पहिले धेरै पहिलेको समयमा हामीले पहिले देख्थ्यौँ 2 दिनको विवाहमा साँझका बेलामा गोधुलीका बेलामा विवाह पुग्थ्यो। अनि विवाहलाई त्यहाँ स्वागत गरेपछि रातभरि विवाहका विविध प्रक्रियाहरू चल्ने गर्दथे। अनि बिहानीको बेलामा त्यहाँबाट कन्याको विदाई गरिन्थ्यो। यो चलन थियो। अब त वान डेमा भइहाल्यो। वान डेमा पनि के डे भयो। अब त्यो आवरको कुरा भइहाल्यो है। अब त डेको कुरा भएन, आवरको कुरा भइहाल्यो। यस्तो त अहिलेको समय छ। त मैले हजुरहरूका माध्यमबाट यो दीक्षाको धेरैलाई यो थाहा थिएन होला हो। अनि यहाँका मानिसहरूलाई पनि थाहा छैन, हामी के गरिरहेका छौँ भन्ने पनि थाहा छैन। यस्तो गर्छन्, ल ल यहाँनिर एकछिन दीक्षा दियो, यो दियो, ऊ दियो भनेर। अब त्यो पनि के भयो भने कोरम पुरा गर्नेवाला या खानापूर्ति भन्नेवाला कुरामा गइसक्यो। किनकि पति पत्नी यज्ञका लागि योग्य कब हुन्छन्? जब दीक्षित भए है, जब दीक्षित भए। यहाँ शौक्ल सावित्र याज्ञिकै शब्द जो आयो नि त, शौक्ल विशुद्ध रूपले माता पित्राभ्याम उत्पत्ति शौक्ल, पवित्र भनेको जति हो पवित्र वासनाका साथमा गर्भाधानलाई भनेको होइन। पुत्र उत्पत्ति, पुत्री उत्पत्ति, सन्तान उत्पत्तिका लागि यो पति पत्नीको हाम्रो पवित्र सम्बन्ध हो भनेर यहाँ शौक्ल शब्द दियो। शुक्ल पवित्र हो यो सम्बन्ध। यहाँ वासना पूर्तिमा सन्तान जन्मेका यो होइनन्, फेरि त्यस्तै सन्तान जन्मन्छ। सावित्र यज्ञोपवीत उपनयन याज्ञिका दीक्षायाम यज्ञ दीक्षायाम। विवाहका बेलामा पनि अब विवाह पनि आफैमा एक पति पत्नीको जोडा हुने बेलामा वरवधु यी जीवनको यज्ञमा अगाडि बढ्ने हुनाले त्यहाँनिर दीक्षित गरिन्छ। जीवनै यज्ञ हो नि त वरवधुका लागि त। त्यसका लागि अनेक समर्पणका यहाँ कुराहरू छन्। म यतिकै भन्दै अगाडि बढेँ दसौँ श्लोकमा। कर्म भिर्वा विभिन्न कर्महरूका द्वारा कर्म भिर्वा त्रयी प्रोक्तैः, त्रयी प्रोक्तैः, त्रयी भन्नाले वेदका द्वारा प्रोक्तै भनिएका कुरा, पुंसः अपि यो मानिसले विबुधायुषा, विबुध भन्नाले देवताहरूको आयु पाएर पनि, देवताका समान लामो आएर पनि। अब यहाँ छ यसको आधा कुरा, आधा कुरा यस्ताले आखिर यो भन्न खोजेको यो कुरालाई ध्यान दिनुहोस्। यहाँनिर भन्न खोजेको के हो भने यो सबै गरेर के लाभ, यदि भगवानलाई प्राप्त गर्ने प्रयास गर्नुहुन्न भनेपछि यो सबैले के लाभ भन्ने 3 श्लोकमा दिएको छ। 3 श्लोकमा वाक्य पुरा हुन्छ है त। कुरा बुझियो? 10, 11, 12 अनि 9 को त अलग मैले भनिसकेँ, 9 नम्बर श्लोकको मैले भनिसकेँ। 10, 11, 12मा यही कुराहरू लेखिएका छन्। यी सबैले के लाभ? यहाँ जन्मले वा तिनै प्रकारको जन्मले, दीक्षा आदिले, कर्मले, वेदमा भनेका कुरा आदि मानिसले लामो आयु प्राप्त गरेर, विबुधायुषा भन्नाले देवताहरूको जस्तो लामो आयु प्राप्त गरेर के लाभ? श्रुतेन तपसा वा किं वचोभिश्चित्तवृत्तिभिः बुद्ध्या वा किं निपुणया बलेनेन्द्रिय राधसा। श्रुतेन यो अनेक हामीले शास्त्र ज्ञान सुन्यौं, श्रुतिका कुरा हामीले सुन्यौं। श्रुतेन तपसा वा किम, वा हामीले तपस्या गरेका छौँ, त्यसले के हुन्छ? वचोभि, वचोभि धेरैमा पढेका कम हुन्छन् तर उनीहरू बोल्नमा बडा चतुर हुन्छन्। ज्ञान कम भएर पनि मानिसहरूलाई अल्झाउनमा धेरै चतुर हुन्छन्, उनीहरूका लागि भन्यो वचोभि वाग्विलासै, बोल्नमा हुन्छ नि बडा मिठा खालका, ज्ञानका कुरा कम अनि बाहिरी कुरा बोल्नमा चतुर, वागविलासै चित्तवृत्तिभिः, अनेक प्रकारका यी चित्तवृत्ति सम्बन्धी यसमा निपुण भएको यसले के बुद्ध्या वा किम वा बुद्धि भयो, बुद्धिका द्वारा अनेक कार्यहरू गर्नेवाला भए पनि के, निपुणया विविध कुराको निपुणता भए पनि के, बलेन इन्द्रिय राधसा, बलेन बलले, इन्द्रिय राधसा इन्द्रियको पाटौताले, पाटौता भन्छ पटुता, इन्द्रियहरूमा चतुराई गर्न आउँछ, यसले के हुन्छ? हेर्नुहोस् है, 12 भन्छु। किं वा योगेन सांख्येन न्यास स्वाध्याययोरपि किं वा श्रेयोभिरन्यैश्च न यत्रात्मप्रदो हरिः। वा किं वा योगेन, खुब गरेको छ, प्राणायाम आदि गरेको छ, योग गरेको छ, हैन। किं वा सांख्येन, सांख्य भन्नाले यो सांख्य शास्त्रको ज्ञान गरेको छ। सांख्य शास्त्रको ज्ञानलाई यसो भन्नुहोस्, आत्मज्ञानका द्वारा पनि के न्यास, न्यासको अर्थ सन्यास लियो, स्वाध्याययोरपि, स्वाध्याय केलाई भन्छन्? वेदादिको अध्ययन गर्यो, यसले पनि किं वा, यसले पनि के लाभ? साधनै श्रेय, श्रेय अनेक कल्याणका साधनका द्वारा, अन्यैश्च व्रत उपवासादिका द्वारा। यसले यहाँ अन्तिममा वाक्यलाई जोड्यो है, किम वा, जहाँ जहाँ किम वा माथिदेखि 10मा पनि किमबाट सुरु भयो, 11मा पनि किम, 12मा पनि किम, वाक्य पुरा गर्यो। यो सबैबाट के हुन्छ र? जसले अब अन्तिम हेर्नुहोस्, न यत्र आत्मप्रदो हरि, जुन कार्यका द्वारा आत्मसाक्षात्कार गराउने वाला या आत्मसाक्षात्कार भएर भगवानलाई जसले प्राप्त गर्दैन ती सबै कार्यहरूले के। अघि मैले हजुरहरूलाई भने नि, आफ्नो दिन यस्तो रहोस्, सब भगवतमय रहोस् कि हामी भान्सामा काम गर्दैछौँ, बाहिर काम गर्दैछौँ, घरमा काम गर्दैछौँ, बच्चाहरूका साथमा छौँ, घुम्न जाँदैछौँ, अरे भगवान्लाई धन्यवाद दिइदिनु, हजुरको कृपाले घुम्न आएका छौँ, के भएर यसको हजुरको घुमाइमा केही बिग्रने हो र? हजुर कहीँ गएर केही भोजन खाँदै हुनुहुन्छ, नास्ता गर्दै हुनुहुन्छ, कहीँ रसभरी लिनुभयो, कहीँ लालमोहन लिनुभयो, कहीँ राम्रो राम्रो मिठाई लिनुभयो, अरे भगवान्लाई धन्यवाद दिए, हे प्रभु हजुरको कृपाले यो म खाँदैछु, हजुरको मुखबाट खोज्ने थोडी हुन्, हाँ भन्नुहोस् त। बस एक काम गर्नुहोस्, हे भगवान हजुरको कृपाले यो सबै ग्रहण गर्दैछु। यो भाव, भगवतमय भाव यस्तो होस् भन्न खोजेको। हजुरलाई घुम्न जानबाट रोकेको छैन, भ्रमणबाट रोकेको छैन, भोजनादिबाट रोकेको छैन। धन सम्पत्ति ऐश्वर्य छ, आफ्नो घरमा ऐश्वर्यको भोग गर्नुहोस् नि, हैन? अब कहीँ नहोला त्यो, अब त्यो दरिद्री अवस्था होला, त्यो पनि भगवान्लाई धन्यवाद दिएर गर्नु पर्यो। कहीँ राम्रै छ भनेपछि अब आफ्ना चारैतिर बस्ने इत्यादि सब सुख सुविधा, गाडी मोटर बङ्गला एसी इत्यादि सब छ, अरे गर्नुहोस्। भगवान्ले भोग दिएको छ त भगवान्लाई धन्यवाद दिँदै सब भोग गर्नुपर्दछ, हैन? तर कहीँ भोगमा विस्मृत हुनु हुँदैन। जसरी प्रचेताहरूले भने राजा भयौँ, 10 लाख वर्षसम्मको उमेर हजुरले दिनुभयो, हामी त घर गृहस्थीमा लागेर फस्यौँ, यस्तो हुनु हुँदैन। घर गृहस्थी भन्नाले उहाँहरू के भोगमा लागेर बिर्सनु भयो। तब यहाँनिर नारदजी भन्दै हुनुहुन्छ, सब कुरा राम्रो छ, यदि भगवानलाई प्राप्त गराउनेवाला आत्मशुद्धिका प्रक्रियाहरू गरिएन भने यसले केही लाभ हुँदैन। 13 नम्बर पढौँ है। श्रेयसामपि सर्वेषा महात्मा यविधि यवधि रर्थतः सर्वेषामपि भूतानां हरिरात्मात्मदा प्रियः।
यहाँ के भनियो? सबै कल्याणको अवधि साधन के हो? यो आत्मा हो। यो जसले आत्मा सम्बन्धी ज्ञान प्रदान गर्यो, यो नै सबभन्दा ठुलो कुरा हो। श्रेयसामपि सर्वेषां, सर्वेषां श्रेयसाम अपि, सबै श्रेयहरूमध्ये, सबै कल्याणका कार्यहरूमध्ये आत्मा हि अवधि अर्थतः। आत्मा हि अवधि, आत्मा नै अवधि हो। कल्याणको अवधि भन्नाले एकदमै पराकाष्ठा, अन्तिमको स्थिति के हो? आत्मा हो। अर्थतः, अर्थतः जो हामी भन्छ नि वास्तवमा यो कुरा सही हो भन्नेवाला कुरा यसले जनाउँछ। अर्थतः वास्तवमा सर्वेषामपि भूतानां सबै प्राणीहरूको पनि हैन, सबै प्राणीहरूको यो प्रियको हरि आत्मा आत्मदः प्रिय, आत्मदः आत्मज्ञान गर्नेवाला भगवान श्री हरि सबै प्राणीहरूका प्रिय आत्मा हुनुहुन्छ। सम्पूर्ण कल्याणको एकदमै अन्तिम स्थिति भनेको आत्मा हो। आत्मा आत्मज्ञान गर्नेवाला भगवान श्री हरि सम्पूर्ण प्राणीहरूका प्रिय आत्मा हुनुहुन्छ। सबैमा आत्मरूपले भगवान विराजमान हुनुहुन्छ। यहाँनिर ल पढ्दा पढ्दै बडा बढिया श्लोक आयो। यो मैले पनि कहाँ धेरै पहिले सुनेको थिएँ, त्यही श्लोक रहेछ हो। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति ततस्कन्ध भुजोपशाखा प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युते ज्या। अब यहाँनिर यहाँ यस्तो बताइयो, यदि हजुरले बगैँचा बनाउनु भएको छ भनेपछि हैन, पातहरूलाई सिञ्चन गर्नु पर्दैन हैन। फुल जो फुलेको छ, फुलेको फुलमा पानी दिनु पर्दैन, हाँगामा पानी दिनु पर्दैन। कहाँ पानी दिनुपर्छ? जरोमा हैन। जरामा पानी दिनुभयो भनेपछि जडको सेचन भयो भने हाँगा पुष्ट हुन्छ, फुल पुष्ट हुन्छ, पात पुष्ट हुन्छ, बढ्दै जान्छ हैन। यस्तै भगवानको पूजन, भगवान अच्युतको पूजन गरेमा सबैलाई प्राप्त हुन्छ भन्नेवाला भाव हो। यहाँनिर यसको अर्थलाई हेरौँ है त। यथा तरोर्मूल निषेचनेन, जसरी तरो वृक्षको मूल जरालाई निषेचनेन सिञ्चन गर्नाले, जल दिनाले, पानी राख्नाले तृप्यन्ति सबै तृप्त हुन्छन्। के के? तत् त्यो रुखको वृक्षको स्कन्ध त्यसको मूल जो भाग छ है, फेद, भुजा, हाँगाहरू, उपशाखा, हाँगा पनि निस्किएका, हाँगामा पनि हाँगाका पनि हाँगा हैन। अब हामी भन्छौँ नि फेद हाँगा बिँगा भन्छौँ नि यसरी भन्ने बेलामा हैन, फेद हाँगा बिँगा भनेको हाँगा भनेको फेदबाट निस्किएका हाँगाहरू, बिँगा भनेको हाँगामा पनि निस्किएका साना साना हाँगाहरू है। ती हाँगाहरूलाई पनि हामीले सिञ्चन गर्नु पर्दैन। जरामा सिञ्चन भयो भने सबै तृप्त हुन्छन्, तृप्यन्ति तृप्त हुन्छन्। प्राणोपहाराच, अब प्राणलाई पनि तृप्त केबाट? आहाराच, आहार गर्यौँ भने प्राण आफै पुष्ट हुन्छ। यथेन्द्रियाण, त्यस्तै सम्पूर्ण इन्द्रियहरूको पनि तृप्ति हुन्छ। केले? भोजन गर्यौँ भने इन्द्रलाई अलग अलग खुवाउनु पर्छ र। अझ एउटाले यसो भन्थे है यो कुरा भन्ने बेलामा, अब खाना लिने है, भोजन लिने, दाल भात लिने, ए आँखा लेखा खा भने आँखामा लगाइदिने, ए नाक खा भनेर नाकमा लगाइदिने, कानमा यो भात रोटी खा है भनेर यो यसरी त हामी दिँदैनौँ नि त है। अनि आखिर नाक, आँखा, कान, मुख, हात, गोडा यी बलिया र पुष्ट केले भएका छन्? एक मुखबाट ग्रहण गर्छौँ, पेटमा जान्छ, पेटमा गएपछि त्यहाँबाट त्यो रसलाई प्राणवायु आदिले सबैले समान रूपमा विभक्त गरिदिन्छ है। यस्तै एक आहारले जसरी प्राण इन्द्रियहरू पुष्ट हुन्छन्, त्यस्तै भगवान अच्युतको यहाँ के लेखेको छ? तथैव सर्वार्हणम अच्युतेज्या, अच्युत भगवानको पूजा गर्नाले तथैव सर्वार्हणम सबैको पूजा भएर जान्छ। त भगवानको सेवन गर्नाले सर्वव्यापक भगवान त हुनुहुन्छ, सबैमा भगवान हुनुहुन्छ, सबै देवी देवता एकै भगवानका रूप त हुन्। उनै भगवानलाई मैले पूजा गरेँ, यो मेरो तेरोको भाव ज्यादा गर्नु हुँदैन। त यो गरेपछि सबैमा यो पूजा पनि पुग्दछ। यहाँनिर धेरै कुरा बताए, यहाँ वृक्षका कुरा बताए, आफ्ना कुराहरू बताए, अनि यस्तै भगवानको श्रीहरिको आराधना पनि यहाँनिर बतायो। सबैको फरक फरक रूपले अलग अलग रूपले आराधना गर्नु परेन। ल, कति राम्रो श्लोक। अब 15 नम्बरको पनि श्लोक पढिहालौँ त। आज हामीले कुरा त धेरै गऱ्यौँ है। मैले भागवत कम गरेँ कि गफ ज्यादा गरेँ कि खोइ थाहा छैन। सबै मलाई त भागवतै लाग्छ जे कुरा गरे पनि, किनकि व्यक्तिगत कुरा व्यक्तिगत केही छैन। यो भागवत पनि त जीवनै त हो, जीवन जिउने कला त सिकाउने हो शास्त्रहरूले। जीवनका कुराहरू गरिरहन्छ। यथैव सूर्यात् प्रभवन्ति वारः पुनश्च तस्मिन् प्रविशन्ति काले भूतानि भूमौ स्थिरजङ्गमानि तथा हरावेव गुणप्रवाह। अब यहाँ यसो बताइयो कि यो जो जल छ पृथ्वीमा है, पृथ्वीमा जल छ, खाल्डाखुल्डीमा जल छ, हामी देख्छौँ यो सुकेर जान्छ। कसरी सुक्छ भनेपछि सूर्यका किरणहरूले शोषण गर्दछन्, अवशोषण गर्छन्, लगेर जान्छन् सूर्यले। अनि फेरि चाहियो भने के गर्नुहुन्छ? अनि यो वर्षा ऋतुमा, ग्रीष्म ऋतुमा शोषण गर्यो, वर्षा ऋतुमा जहाँ जहाँ चाहियो पानी वर्षा गरिदिनुहुन्छ, सूर्यले बादलमा पुर्याइदिनुहुन्छ। अनि यस्तै यो सारा संसार पनि भगवानैबाट उत्पन्न हुने हो, भगवानैमा मिल्न जाने हो। यस प्रकारको यो भाव यो श्लोकमा बताएको छ, यसलाई हेरौँ। यथैव यथा एव जसरी सूर्यात् प्रभवन्ति वर्षाकाले सूर्यबाट जल उत्पन्न हुन्छन्, वारह जलानि पुनश्च तस्मिन् प्रविशन्ति काले, फेरि पुरै महिना 8 महिना भन्नुहोस् कि 10 महिना भन्नुहोस्, वर्षा कति महिना रहन्छ? अब हजुरहरूको राम्रा राम्रा सहरहरूमा त सधैँ वर्षा भइरहन्छ होला। अब यतातिर त 2-3 महिना 4 महिना वर्षा हुन्छ, बाँकीको महिनामा सूर्यले त्यो जललाई सोच्ने काम गर्नुहुन्छ है। अनि यहाँ भनियो पुनश्च तस्मिन् प्रविशन्ति काले, अब 8 महिना भन्नुहोस् 9 महिना भन्नुहोस् सूर्यले शोषण गरिरहन्छ, 3-4 महिना जल वर्षा ज्यादा हुन्छ। भूतानि भूमौ स्थिरजङ्गमानि, भूतानि यी भूत पनि भूत, पृथ्वी जल तेज वायु आकाश यी सबै पञ्चमहाभूत यो पृथ्वीबाट उत्पन्न हुन्छन्। यो पृथ्वीमा यहाँ संसार यो भगवानबाट उत्पन्न हुन्छ। अनि जसरी यी भूतानि भूमौ यो पृथ्वी आदि यहीँबाट उत्पन्न भए यहीँ समाप्त भएर जान्छन्। स्थिर जङ्गमानी यो समस्त चराचर यस्तै तथा हरौ एव गुण प्रवाह, त्यसरी नै यो गुणको प्रवाह भगवानबाट भएको हो। यो सारा गुण प्रवाह भन्नाले यो सारा प्रकृति यो सारा संसार भगवानबाट उत्पन्न भएको हो। अन्तिममा भगवानमै लीन भएर जान्छ है। तर पनि पढ्नु त हामीले पढेका रहेछौँ है, धेरै चाहिँ कुरा गरे पनि पढेकै रहेछौँ हामीले। 10-11 श्लोक त पढ्यौँ नि हौ, कम होइन नि त एकादश। अब 11 श्लोक पढ्यौँ त यहाँनिर। यसैमा हजुरले एकादश के का लागि स्मरण गरिन्छ? भगवान रुद्रका लागि, हैन? भगवान रुद्रलाई पनि स्मरण गर्नुहोस्। उनैका ज्ञानले प्रचेताहरूले त्यो ज्ञान पाए, भगवान विष्णुको उपासना गरे। के का कारणले? रुद्रको ज्ञानले, शिवजीका ज्ञानले। त्यसैले लाग्छ हामीलाई आज 11 यी श्लोकहरू पर्याप्त छन्, हैन? अनि भगवान शिवले भगवान विष्णुको स्मरण गर्नु है भन्नुभएको थियो। त्यसैले स्मरण हजुरहरू गर्नुहोस् नि त, मनमा नै स्मरण गर्नुहोस् है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।